हेलो हाई दर्शक नमस्ते सेवारो सलाम अलेकुम जय मसीह लासो भिबुलाइहरूले। आज पनि म हजुरहरूको सामने आइसकेको छु अनि हजुरहरूलाई मेरो तर्फबाट एकदम मुटुदेखि नै welcome छ भन्दै आजको भ्लग पनि त्यही हिजो जुन मैले गरेको थिएँ नि, हिजोको भ्लग हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नु होला। हिजो जुन मैले भनेको थिएँ कलर गर्नुपर्ने छ ल्यान्ड क्रुजरको भनेर रिङलाई मैले सकिनँ त्यसको कलर गर्न चाहिँ, अनि सकिनँ, त्यही भएर आज चाहिँ फेरि रेगुलर त्यही भ्लग हुन्छ। सो हजुरहरूलाई सुरुमै भनिदिन चाहन्छु, प्लिज नयाँ हुनुहुन्छ भने माया गरेर सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने एउटा लाइक र एउटा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र गरिदिनु होला प्लिज पनि भन्न चाहन्छु। हेरौँ, welcome छ सबैजनालाई आजको नयाँ दिन, नयाँ भ्लग, नयाँ ड्युटी, नयाँ काममा स्वागत छ। यो चाहिँ रहेको छ हिजो मैले सनपेपर गरिसकेको थिएँ। अब यसलाई चाहिँ टेप सेप टालेर अनि टेप सेप टालेर चाहिँ अनि बल्ल यहाँ यो यस्तो टेपलाई चाहिँ यसरी बटार्ने हो। यो कुनाकानी दुलादाली सब टाल्नुपर्ने हुन्छ। यसरी बटारेर दुलो चाहिँ टालिहाल्नुपर्ने हुन्छ क्या साथीहरू, दुलो त देखिनै हुँदैन। किन थाहा छ, दुलो देखिने बित्तिकै यहाँ टेप कुन चाहिँ आएको थिएँ, दुलो देखियो भने दुलो रह्यो बाँकी भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि अरूतिर कलर छिरेर कलर नराम्रो देखिने सम्भावना हुन्छ। त्यही भएर यहाँनिर यो के भन्छ यसलाई चाहिँ वेल्डिङ रडको बनाएको हो यो दुलोमा ट्याक ट्याक गर्नको लागि होइन, अब यसरी छिराउनु पर्ने हुन्छ यहाँ चाहिँ आनन्दले। मलाई त दुलो देख्नै हुँदैन हौ साथीहरू, दुलो त टालिहाल्नु मन लाग्छ क्या साथीहरू। यसो गर्नुपर्छ। अनि यहाँनिर यो टेप लिएर टायरको र रिङको भागमा चाहिँ बिचमा यसलाई स्वाट्ट छिराइदिएर टालिदिएर अब फेरि यसलाई यसरी गोज्दै बिस्तारै भित्र हाल्नुपर्ने हुन्छ। यो रिङ चाहिँ आज सकिहाल्नुपर्ने छ है। आज सकेर पर गाडी पोलिस पनि गरिरहेछ, आउट गर्नुपर्ने रिङ पनि छ। आज आउट गर्नुपर्ने जसरी भए पनि यो रिङलाई 12 बजीभन्दा अगाडि हेरौँ, 10 त बजिसक्यो जस्तो लाग्दैछ। सोचेर अब घुमाइ घुमाइ यसलाई चाहिँ फेरि टाल्नुपर्ने हुन्छ। यो चाहिँ अप्ठ्यारो हुन्छ यो टेप टाल्नलाई। यो चाहिँ टेप यसरी लगाइहुँदैछ। यो टेप चाहिँ रिङको र टायरको बिचमा भागमा पारेर स्वाट्टै यसरी टालिदिने हो। वरिपरि टालिसके पछाडि अनि बल्ल यसलाई फेरि पेपर लाउनुपर्छ। यसरी वरिपरि टेप यसलाई यो टेपबाट चाहिँ सानो सानो टेपबाट चाहिँ चुटाउँदै यसलाई रिङको र टायरको बिचको भागमा छिराउने। अनि टेप पनि फेरि अब यो टेप के खालको बाङ्गो बाङ्गो मात्रै चोकिन्छ, त्यो भएको यो टेपलाई। ल गाइस, टेप टालेर सक्यो। अब टेप पछाडि यता यो टायरलाई पनि छोप्नुपर्छ, त्यसको लागि चाहिँ पेपर लिएर पेपर टार्नुपर्ने हुन्छ। मैले चाहिँ पेपर पनि ल्याइसकेँ। यसलाई पेपरलाई टक्क पहिला मिलाउने हो, मिलाएर राखेर अनि सफेदी पारेर च्यात्नुपर्छ पेपरलाई चाहिँ। यसरी मिलाउनुपर्छ। एक एक मुठ पक्रेर चाहिँ यसलाई मिलाउने हो। लगाइसके पछाडि चाहिँ पेपरलाई चाहिँ एउटा पेपरको 6 भाग 8 भाग बनाएर यतिको सानो बनाएर चाहिँ अनि पेपर चाहिँ यो टायरमा चाहिँ टाल्नुपर्ने हुन्छ, ताकि यो पेपर चाहिँ किन टालेको भन्दाखेरि कलर कोरेर टायरतिर गयो भनेदेखि त अनि कलरले यो टायरको उयो छोडिदिन्छ नि त, त्यो भएर नराम्रो देखिन्छ होइन। त्यो भएर त्यसको लागि चाहिँ टेप टाल्ने हो। यसरी टेप टाल्ने, टेपलाई यसरी टालिदिने, ट्याप टालेर यो पुरै टाल्ने। ल यो पाँचवटै रिङ चाहिँ टेप सेप यसरी टाल्ने हो। टेप टालिसकेको छ पाँचवटै रिङमा चाहिँ। अब के भन्छ यहाँ छ एउटा चाहिँ पाँचवटै रिङमा टेप टालिसकेको छ। अब कलर गर्छु, कलर गरिसकेर भेट्नुपर्छ है त गाइस। ए कलर अरे प्राइमेर गर्छु, टोपीमा पनि लागेको छ यार के। प्राइमेर गर्छु, प्राइमेर गरिसके पछाडि चाहिँ अनि कलर हुन्छ। कलर सुरु ए कलर अरे प्राइमेर गर्न गइराखेको छु। प्राइमेर गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ थुतुनोमा जोड्नुपर्ने हुन्छ। सो थुतुनोमा लाउने तरिका यसलाई
यस्तो गर्ने, अनि त्यस पछाडि यसलाई यता साट्ने, अनि यो यहाँ लगेर यता पछाडि लगेर अड्काउने। अब मेरो भइसकेको छ। हाल्ने, हावा एडजस्ट गर्ने, सबभन्दा पहिला हावा एडजस्ट गर्ने हो। अनि त्यसपछि अब सुरु गरौँ। धेरै पर्दैन है गाइस, एकचोटि त्यसरी गरिदिने है, बस त्यति भए पुग्यो। ल अब प्राइमेर भइसक्यो।
अब प्राइमेर गरिसकेँ, अब सिल्भर कलर गर्न बाँकी छ। म सिल्भर कलर मिक्स गरेर आउँछु है।
गरेर ल्याइसकेँ। अब हावा एडजस्ट गर्नुपर्ने हुन्छ। अब स्वार स्वार हानिदिनु पर्ने हुन्छ सिल्भर कलर पनि।
यो कलर फर्स्ट कोटिङ थियो, फर्स्ट कोटिङ पहिलोचोटिको सक्यो। अब बाँकी रहन्छ तिनचोटि। तिनचोटि गरिसकेपछि यसलाई क्लियर कोट गर्नुपर्ने हुन्छ है त गाइस।
कलरको काम चाहिँ सकिन्छ, अनि बाँकी रहन्छ क्लियर कोट। क्लियर कोट भनेको चाहिँ फिनिसिङ, मतलब
यो सिल्भर कलर चाहिँ गरिसकेको छ। अब फाइनल्ली फिनिसिङ कोट रहेको छ। फिनिसिङ कोट मतलब क्लियर कोट भन्छ इङ्ग्लिसमा, होइन यहाँको भाषामा चाहिँ लाकेर भन्छ र यसलाई नेपालीमा चाहिँ के भन्छ त्यो मलाई पनि थाहा छैन। सो यसलाई फिनिसिङ लाउँदैछ है त गाइस।
यसलाई चाहिँ हावा एडजस्ट गर्नुपर्ने हुन्छ। हावा एडजस्ट गरे पछाडि चाहिँ यो क्लियर कोट चाहिँ पहिलोचोटिको चाहिँ एकदम आरामले आरामले गर्नुपर्छ सिल्भर कलर चाहिँ। पहिलोचोटिको चाहिँ एकदम आरामले स्लोली नतानी यो क्लियर कोट गरेपछि पहिलोचोटिको चाहिँ सकिसकेको छ।
पहिलोचोटिको क्लियर कोट चाहिँ गरिसकेको छु। अब दोस्रो र तेस्रो रहेको छ। तेस्रो चाहिँ एकदम अन्तिम हुनेछ।
यो चाहिँ एकदमै फिनिसिङ कोट हो, लास्ट कलर हो, लास्ट फिनिसिङ हो। यसमा चाहिँ अब हावा चाहिँ एकदम मजाले फुल खोलेर अनि झ्याप्प हान्नुपर्छ, टिल्ल टल्किने गरेर है। हावाको पावर देखिन्छ, हावाको फोर्स। अब हान्नुपर्छ, एकदम सिसा जस्तो हुनुपर्छ। यसरी हान्नुपर्छ।
ल त यो रिङको कलर पनि सकिएको छ। अब भरे गाडीमा फिट गरिसकेपछि देखाउन पाएँ भने देखाएँ, नत्र भने यो ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु है, टुङ्गिन्छ है। हेर्नुहोस् त कस्तो भयो। अहिले खासै मजाले देखिँदैन किनभने बाफ छ नि त, कलरमा बाफ छ, त्यही भएर देखिँदैन है। हामी चाहिँ ल यो गाडीको रिङ चाहिँ चटक्कै भइसकेको छ, चटक्कै भइसकेको छ है। यो गाडीको रिङ चाहिँ टिलिलिलिलिली भइसकेको छ होइन। लाइट गाडीको रिङ टिलिल्ल टल्किसकेको छ ल गाइस, टिलिक्कै।